दर्शकबिन, यति बेला सम्माननीय प्रधानमन्त्री बालेन शाह निस्किनु भएको छ।
प्रधानमन्त्रीज्यू, मानवाधिकारले डामेकालाई कहिले कारवाही गर्नुहुन्छ? मानवाधिकारले डामेकालाई कहिले कारवाही गर्नुहुन्छ?
दर्शकबिन, यति बेला देख्न सक्छौँ
प्रधानमन्त्रीज्यू, देश जलाउनेलाई कहिले कारवाही हुन्छ?
प्रधानमन्त्री बालेन शाह,
मानवाधिकारले डामेकालाई कहिले कारवाही हुन्छ प्रधानमन्त्रीज्यू?
मुखको टेप कहिले खोल्नुहुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्री केही नबोलिकन जानुभयो।
सम्माननीय प्रधानमन्त्री बालेन शाह यति बेला बजेट भाषण सके पछाडि निस्किनु भएको छ। बजेट भाषण
दर्शकबिन निस्किनु भएको छ सम्माननीय प्रधानमन्त्री बालेन शाह।
थोरै
बजेट एकदमै राम्रो आएको छ, तपाईँहरूले सुन्नुभयो?
सुन्यौँ,
परम्परा पनि मान्नु पर्यो नि त है।
सबै मिलेको छ त अर्थविज्ञको हातबाट अर्थपूर्ण बजेट, अनि अर्थपूर्ण त हुनै पर्यो नि।
उद्यम मैत्री, मध्यम वर्ग मैत्री, कर्मचारी मैत्री, राज्यका सबै चाहिँ वर्ग समुदाय क्षेत्रलाई समेट्ने खालको, वञ्चितीकरणमा परेको समुदायलाई कर्णाली सुदूरपश्चिम जस्ता क्षेत्रहरूलाई विशेष प्राथमिकतामा राखेर आएको छ। असाध्यै उत्कृष्ट र जनमुखी बजेट छ।
बजेट एकदमै राम्रो आएको छ, तपाईँहरूले सुन्नुभयो?
सुन्यौँ थोरै।
समग्र सुन्नु होला।
यो के छ, जनताको पक्षमा छ कि छैन? यो त
पर्सि कुरा गरौँला, हामीलाई बजेटको विषयमा फेरि बोलाउनु भएको छ सदनमा। राम्रा नराम्रा एकदमै राम्रो, हामी एकदमै खुसी छौँ है।
थोरै
समग्र नेपाली जनताको हितको लागि बजेट आएको छ। We are very happy.
समग्र भनेको परम्परागत टाइपको त थिएन, विपक्षहरूले त्यही भनिरहनु
छैन छैन छैन, तपाईँले देखिसक्नु भएको छ होला त ऊर्जा।
ऊर्जा क्षेत्र
तपाईँलाई महसुस भएको छैन?
तर विपक्षीले त फेरि
तपाईँलाई भएको छ कि भएको छैन?
छ।
परम्परागत शैलीकै बजेट आयो भन्दैछन् नि, कटाक्ष गरिरहेका छन् बजेटप्रति।
तपाईँलाई भएको छ कि भएको छैन? छैन भन्ने कुरा न हो, अलिअलि परम्परा पनि मान्नु पर्यो नि त है।
हस् हस्।
स्वर्णिम छ, स्वर्णिम वाग्लेजीले ल्याउनु भएको स्वर्णिम।
बजेट अर्थपूर्ण छ, अर्थविज्ञ हुनुहुन्छ, सबै मिलेको छ त अर्थविज्ञको हातबाट अर्थपूर्ण बजेट, अनि अर्थपूर्ण त हुनै पर्यो नि।
तर यो सुन्दा हेर्दा गजब छ अरे, त कार्यान्वयन चाहिँ अलिक कठिन छ।
समय त दिनुहोस् न, समय दिनुहोस्। भर्खर 2 महिनामा यत्रो एक्सर्साइज गरेर ल्याइएको बजेट छ, समय दिनुहोस्। समयमा गर्न सकिएन, प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सकिएन, बल्ल तपाईँको क्वेसनको एन्सर दिउँला होइन। अहिले त
अर्थविज्ञ मानिनु भएका डाक्टर स्वर्णिम वाग्ले ल्याइरहँदा विपक्षलाई चित्त बुझिएन अथवा समग्रलाई
खै हामीले त सुनेनौँ त विपक्षीलाई चित्त बुझेन भन्ने कुरा त।
भनिरहनु भएको छ अहिले यहाँ मान्यज्यूहरू।
यहाँ बाहिर आएर विपक्षी दलका नेताहरूले त यो परम्परागत शैलीकै बजेट भयो भन्नुभएको छ।
यस्तो हुन्छ, उहाँले आफ्नो धर्म निभाइरहनु भएको छ, विपक्षीले आफ्नो धर्म निभाइरहनु भएको छ होइन, त्यो धर्म निभाउनु पनि पर्यो होइन। तर काम चाहिँ गर्नलाई एटलिस्ट जुन उहाँले एउटा जनताको सामु राख्नु भएको छ त्यो कुरालाई इम्प्लिमेन्ट गर्नलाई एटलिस्ट यो 1 इयर त हामीले हेर्नु पर्यो नि। यस्तो कम समयमा तपाईँ सोच्नु, भर्खरै सरकार जेनजी आन्दोलनमाथि सरकार बन्यो, त्यो सरकारले यत्रो कम समयमा बजेट ल्यायो, त्यो बजेटले सकेसम्म, तर यो बजेट ल्याउँदै गर्दाखेरि पनि उहाँले के गर्नु पर्यो, तथ्याङ्कभन्दा पनि हामीले यो पल्टको मुद्दा हाम्रो सुशासनको हुन्छ, हामी सुशासनलाई जोड दिएर बल्ल अगाडि बढ्छौँ। पहिला नेगेटिभिटीबाट हामीलाई जेरोमा झर्न छ, जेरोबाट बल्ल हामी माथि चढ्छौँ कि होइन। सो हेरौँ, एकदम एक्ज्याक्ट एकदमै यो एकदमै त्यो हिसाबले आएको छ।
भनेको हेरौँ, कार्यान्वयन गरौँ पहिला।
सो तपाईँहरूको सबैको साथ सहयोग रहनेछ है।
हस्, thank you. हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
ओके ओके, thank you.
Budget एकदमै उत्कृष्ट, कृषक मैत्री, उद्यम मैत्री, मध्यम वर्ग मैत्री, कर्मचारी मैत्री, राज्यका सबै चाहिँ वर्ग समुदाय क्षेत्रलाई समेट्ने खालको, वञ्चितीकरणमा परेको समुदायलाई कर्णाली सुदूरपश्चिम जस्ता क्षेत्रहरूलाई विशेष प्राथमिकतामा राखेर आएको छ। असाध्यै उत्कृष्ट र जनमुखी बजेट छ।
तर महत्त्वाकांक्षी छ भन्छ, यो इम्प्लिमेन्टेसन हुन सक्दैन भनिरहेछन्।
बजेट महत्त्वाकांक्षी नै हुनुपर्छ। सपना नदेखी सुतेर बस्नेले कहिले प्रगति गर्दैन।
छुट्याएपछि प्रिन्स दाइलाई।
अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ, आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङ्मदेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
हस्, धन्यवाद। होइन, यो त कसो भने यो प्रतिपक्षी दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब त यहाँ त पूर्व यो सदन, ल साथीहरू, ल तपाईँ यहाँ अब यो सदनको एकमात्रै पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, त यहाँले अघिल्लो वर्ष ल्याउनु भएको थियो, यो कसरी हेर्नु भएको छ यहाँले?
पूर्व अर्थमन्त्री बजेटलाई कसरी हेर्नु भएको छ?
यो बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरि, त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ।
अति नै रहेछ छैन के यहाँ यता यता उठिदिइसक्यो,
त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका सर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अहिले चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलि प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तर थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थिए विगत कार्यक्रममा, यस्ता कार्यक्रममा आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्। धन्यवाद छ, धन्यवाद।
हस्, thank you.
डेलिभरीमा चाहिँ प्रभावित हुनसक्छ कि भन्ने छ। अर्को एनसिसी कम्पनीलाई तपाईँको यो मोडलमा लैजानुपर्ने भन्ने छ नि, कम्पनी मोडलमा लाने भन्ने कुरा, यो चाहिँ तपाईँको 2047 को काङ्ग्रेसको बजेट नीतिमा नै थियो। त्यसले गर्दा उहाँहरूले अङ्गीकार गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु। तर सँगै म के अब एउटा तपाईँको डेटा जस्तै हामीसँग भएको प्रस्तावित बजेटको आकार राष्ट्रिय योजना आयोगले हेर्नुहोस् है, 18.97 तपाईँको खर्बको बजेट सीमा दिएकोमा प्रस्तावित बजेटमा अहिलेको हालको बजेटमा रु 21.24 खर्बको आयो। यो दिएको सीमाभन्दा 12% तपाईँको यो चाहिँ बढी छ। यसमा यसको स्रोतहरूलाई तपाईँको हेर्ने हो भने राजस्वमा 14.05 खर्ब, वैदेशिक ऋणमा 2.47 खर्ब, यो हालसम्मको तपाईँको सबैभन्दा धेरै वैदेशिक ऋण हो। सँगैमा हजुरको हेर्ने हो भने यसलाई सँगैमा हेर्ने हो भने आन्तरिक ऋण हामीसँग जम्मा 4.10 खर्ब मात्र छ। अहिलेसम्मको आन्तरिक र बाह्य ऋणको आकार रु 29.33 खर्ब पुगेको छ। यो बजेटसँग सँगै तपाईँको जम्मा रु 6.57 हुने जुन अहिलेको अवस्थाभन्दा 22.41% बढ्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिझाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकाङ्क्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ। हो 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 हो, एकदमै एकदमै एकदमै।
एकदमै। त्यसले गर्दाखेरि यसले तपाईँको हामीलाई अझ थप तपाईँको निराशातिर धकेल्छ।
ऋण नलिने भनेर सरकारले ऋण लियो।
कार्यान्वयन चाहिँ कस्तो होला? अब यो कार्यान्वयनको चाहिँ सम्भावना छ? हामीले अघिल्लो वर्षको बजेट पनि घटाएर कार्यान्वयन
भन्यौँ हामीसँग खर्च, मैले अघि नै पनि हजुरलाई उल्लेख गरेँ, हामीसँग राष्ट्रको खर्च गर्ने तपाईँको क्षमता कति छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँ हामीलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँको बजेटको आकार ठुलो बनाएर मात्रै खर्च गर्ने क्षमता तपाईँको उत्पादनशीलतामा तपाईँको अगाडि गएन भने, उत्पादनमा जान सकेन रहेछ भने हामीहरू तपाईँको के हुन्छ त, यसले तपाईँको राम्रो प्रतिफल आउँदैन। त्यसले गर्दाखेरि रोग लिइरहेको लागि जस्तो छ। तर केही केही हिसाबको तपाईँको केही नयाँ कुराहरू मैले अघि पनि भने, ट्याक्सेसनको कुराहरूमा, ट्याक्सेसन सिस्टमको कुरामा केही चेन्ज गर्न खोजिएको छ। हरित इकोनोमी हामी पहिलादेखि पनि भनेर भन्थ्यौँ, त्यसमा पनि केही इम्फासिस चाहिँ दिन खोजेको छ। त्यो केही पाटो ठिक छ, तर पनि त्यो सकारात्मक पाटो भयो।
यो चाहिँ सकारात्मक पाटो
त्यसले गर्दाखेरि thank you very much. ल धन्यवाद तपाईँलाई सबैलाई।
हस् हस्, thank you.
बजेटको के छ भने त्यसमा भाषा शब्द के लेखिएको छ भन्ने भन्दा पनि त्यसको साधन स्रोतको स्पष्टता र कार्यक्रमको कार्यान्वयन हुने सुनिश्चितता अहिले सबभन्दा ठुलो कुरा हो। त्यतातिर चाहिँ नि यो बजेटले कति गर्न सक्छ त्यो गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ र धेरै कुराहरू सकारात्मक दृष्टिकोणले लिएका पनि छन्। तर धेरै कुराहरूमा चाहिँ नि के छ भने अब जस्तो मध्यम वर्गलाई बढ्ता यसमा इम्फेसिस गरेर देखिन्छ, तल्लो स्तरबाटै मध्यम वर्गको विकास हुने हो, त्यो राम्रो पक्ष हो। तर कुनै पनि बजेटको सबभन्दा ठुलो महत्त्वपूर्ण केन्द्र चाहिँ केमा हुनुपर्छ भने निरपेक्ष गरिबी मुनि बसेका सीमान्तीकृत समुदाय, दलित, महिला, आदिवासी, मधेसलाई कति केन्द्रित गरेको छ त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। त्यस कारण यो सबै दृष्टिकोणले यसलाई चाहिँ नि अध्ययन गरौँ। तर यो चाहिँ नि के छ भने साधन र स्रोतको सुनिश्चितता नभएको कार्यान्वयन चाहिँ नि अब अहिलेसम्म चाहिँ बजेटमा चाहिँ 12 खरबभन्दा बढ्ता यसपालिको बजेट अहिलेसम्म चाहिँ खर्च भएको छैन।
जस्तो अहिलेको
अब 19 अरब पनि 2-4 अरब बढ्ला, किनभने हाम्रो असारै बजेट पछिल्तिर जाने ढङ्गले। त्यस कारण त्यसको कार्यान्वयन पक्ष सबभन्दा चुनौती
अहिलेको बजेट जुन भाषण अहिले सकिएको छ, यसबाट नेपाली जुन बेरोजगार युवाले चाहिँ के आश गर्नुपर्छ? विदेशीका जनतालाई यो स्वरोजगार लाउने, यही व्यवस्थापन गर्ने भनेर सरकारले पहिलेदेखि गरेछ नि। यो बजेटबाट, अहिलेको बजेटबाट के आश हुन्छ विदेशीका युवाले, जुन अहिलेका युवा भाइ बहिनीहरू छन् होइन, उहाँहरूलाई के प्राथमिकता छ होला हजुर यस अहिलेको बजेटबाट?
होइन। यसले चाहिँ नि तपाईँको मैले अघि पनि भने स्रोत र साधनको सुनिश्चितता छैन र कार्यान्वयनको स्पष्टता छैन। कुरा धेरै पक्षमा राम्रोसँग प्रस्तुत गरिएको छ, त्यो कुराले मात्रै त योभन्दा अगाडि पनि कुरा त भएकै हुन्, कार्यान्वयन हुन सकेन। हाम्रो कार्यान्वयनको क्षमता कति छ, त्यो कति विकास हुन सक्छ त्यसलाई हेर्नुपर्ने स्थिति छ। सेवा प्रदान गर्ने संस्थाहरूको क्षमतालाई जबसम्म विकसित गर्न सक्दैनौँ त्यति बेलासम्म यो बजेटको जुन आकाङ्क्षा छ, जुन यसले चाहिँ नि ठुलो उद्देश्य बोकेको छ, त्यो पूर्ति हुन अत्यन्त गाह्रो छ। त्यसैले यसलाई कति व्यवहारिक हुन्छ त्यो कार्यान्वयनकै आधारमा हेर्नु
अहिलेको बजेटले पहिलो प्राथमिकता चाहिँ जुन अहिले बजेट छुटेको छ, पहिलो प्राथमिकता केमा रहेको छ हजुर? यो
होइन। धेरै पक्षमा प्राथमिकता दिन खोजिया छ, तर मेरो दृष्टिकोणले चाहिँ प्राथमिकता दिनु पक्ष के भने अब दिनुपर्छ केलाई भनेदेखि झन्डै 20% अर्थात् 50-55% गरिबीको निरपेक्ष रेखा मुनि नेपालीहरू छन्।
मुख्य चाहिँ केलाई आधार बनाउने अहिले?
यो गरिबको निरपेक्ष रेखा मुनि बसेका सीमान्तकृत आदिवासी, महिला, जनजाति र ग्रामीण क्षेत्रको आर्थिक उत्थानको निम्ति विशेष कार्य।
जस्तै कृषकहरू व्यवस्थापनमा केही छ त्यस्तो के भयो त्यसको अलिकति बताइदिनुहोस् न।
अब कृषकहरूको व्यवस्थापना चाहिँ केही अलिकति सहुलियत बढाउने भनेको छ, तर अब कार्यक्रम
जस्तै कृषक लगाउने कृषकको बाली नालीहरू अहिले उखुहरूदेखि लिएर विभिन्न समस्याहरू आउँछ, यसलाई चाहिँ यो बजेटबाट नयाँ नयाँ क्रान्तिकारी यो बजेटबाट के आश गर्नुपर्छ होला?
बाली नानीलाई सुरक्षित गर्ने त्यो अब हेर्नुहोस्, अब बजेटमा क्रान्तिकारी मात्रै भएर हुँदैन, व्यवहारमा क्रान्तिकारी हुनुपर्छ। त्यसलाई रूपान्तरणको आवश्यकता छ। गत वर्षको 19 खरब बजेटमा अहिलेसम्म 12.5 खरबभन्दा बढ्ता खर्च भएको छैन। अहिले सिलिङभन्दा झन्डै झन्डै माथि चढेर 19 खरबको सिलिङलाई 21 खरबमा पुर्याइएको छ। 19 खरब 34 80 करोड कति थियो, अहिले 21 खरब 34 अरबमा पुर्याएको छ। यसलाई चाहिँ नि महत्त्वाकाङ्क्षी र धेरै क्षेत्रमा हात हाल्न खोजेको छ, त्यसले पूर्णता कहाँ कति पाउँछ भन्ने कुरा यसको
जस्तो शिक्षा क्षेत्रलाई अलिकति दुईवटा एउटा कुरो छ हजुरले, जस्तै शिक्षालाई अलिकति गुणस्तर प्रविधिसहितको बनाउने, यहीँ चाहिँ शिक्षाबाट आर्जन भएपछि ब्याचलर डिग्री गरेका मान्छेहरू यहीँ केही गर्न सक्ने भन्ने धारणा छ होइन, विदेश पढ्न जान्छन्, उनीहरूको लागि चाहिँ के गर्नुभयो हजुरको यो बजेटबाट?
त्यो सबभन्दा यो नवप्रवर्तनको निम्ति देशभित्रैबाट चाहिँ नि नवप्रवर्तन गर्न खोज्ने युवाहरूलाई सहभागी गराउने कुरा राम्रो हो।
हजुर,
तर अब बजेटमा त हेर्नु पर्यो, उच्च शिक्षामा विगत वर्षहरूमा 1% शिक्षाको बजेटको 1% पनि थिएन भन्दाखेरि टोटल बजेटको कसरी विनियोजन भएको छ त्यो सबै नहेरी भन्न सकिन्न। तर उच्च शिक्षालाई प्राथमिकता दिने हो भने त्यसका अवधारणाहरू पनि अहिले विश्वविद्यालय मात्रै बढाउने खालको मनसाय अहिले पनि देखिया छ।
एउटा स्थानीय
अहिले 19वटा विश्वविद्यालय भइसकेका छन्। ती भइरहेका विश्वविद्यालयहरूलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विशेष व्यवस्था नगरिकन नयाँ मात्रै थपेर पनि त्यो भारी मात्रै हुन्छ राष्ट्रलाई। यो सबै पक्षमा वास्तवमा अझै अध्ययन गर्न बाँकी छ। त्यस कारणले जनरली के भन्छ भने बजेटमा धेरै कुरा राम्रो लेखिया छ, राम्रा छन्, तर यो व्यावहारिक पक्ष चाहिँ नि कार्यान्वयनको अत्यन्त ठुलो कठिनाइ चाहिँ नि मैले अनुभव गरेको छु। एक दुईवटा कुराहरू नयाँ कुरा गरेको छ, जस्तो राजनीतिक दलहरूलाई राष्ट्रले जनताबाट प्राप्त मतदानको आधारमा अनुदान दिने भने यसले पनि धेरै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। यो मैले धेरै अगाडि लेख लेखे पनि उसा संसदमा बोलेको विषय हो। त्यही कारण यसलाई मैले राम्रो पोइन्टको रूपमा ल्याएको छु। कति हुनसक्छ कति हुन सक्दैन त्यो म भन्न सक्दिनँ।
जस्तो यो एसियन हाइवे छ, अलिक अहिले जटिल अवस्थामा छ होइन, निर्माणाधीन अवस्थामा छ, यसलाई चाहिँ अब सरकारले कस्तो म्यान्डेटसहित कसरी कहिलेसम्म पुरा गर्ने योजना, बजेट कसरी व्यवस्थापन गरेर अगाडि बढेको छ?
अब बजेट पूर्वाधार निर्माणमा चाहिँ नि बजेटहरू राखिएका छन्, तर ती बजेटहरू कार्यान्वयन स्रोत कति हो, हामीले विदेशी ऋण र अनुदानबाट कति लिन सक्छौँ, आन्तरिक ऋण कति उठाउन सक्छौँ र राष्ट्रिय राजस्व तपाईँ चाहिँ नि 20% उठाउने भनेको छ। अहिले गएको वर्ष चाहिँ नि 10% पनि नागेको छैन। अब त्यो खालको जो परिस्थिति छ यसलाई धेरै ढङ्गले विश्लेषण गर्नुपर्ने छ। आकाङ्क्षा लिनु राम्रो कुरा हो, सपना देख्नु पनि राम्रो कुरा हो, तर यथार्थमा त्यो कति आधारित हुन्छ भनेर विश्लेषण र समीक्षा गर्नुपर्छ। र यो बजेट चाहिँ नि आकाङ्क्षी, स्वप्नशील तर व्यावहारिक दृष्टिकोणले कार्यान्वयन कति हुनसक्छ त्यो अनिश्चितता भएको बजेटको रूपमा छ। ल त्यति हो।
जस्तो यो अहिले हजुरले एउटा छोटो क्वेसन, जस्तो स्थानीय जुन सुकुम्बासीहरूले हामीलाई व्यवस्थापन कस्तो छ भन्ने कुरा कति कन्फ्युज भएका छन्, उहाँहरूलाई के सन्देश दिन चाहन्छ अहिलेको बजेटबाट उहाँहरूको व्यवस्थापनमा?
होइन, अब बजेटले त के भनेको छ भने यही वर्षभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्ने र जग्गा पनि वितरण गर्ने भनेको छ।
हजुर हजुर, प्रत्येक पालिकामा चाहिँ आएर उहाँहरूको क्वेसन छ, नेपाल सरकारलाई प्रश्न गरिदिनु पर्यो हामी।
अब त्यसलाई चाहिँ नि कति व्यावहारिक रूपमा परिणत हुन्छ, गर्छु त गर्छु भनेको छ।
हजुर,
र तर अहिले जो सुकुम्बासीहरू लाखापाखा भएर वृद्ध बुढा मागको मात्रै कुरा होइन, यी सडक होइन,
होइन, उहाँहरूको माग के भने हामी रोडमा बस्ने कि हामीलाई नेपाल सरकारले कहाँ लगेर कुन ठाउँमा व्यवस्थापन गर्ने, हामी साँच्चीकै जो सुकुम्बासी छौँ हामीलाई कसरी व्यवस्थापन गर्ने भन्ने उहाँहरूको प्रश्न छ।
त्यसलाई चाहिँ नि यो वर्षको बजेटभित्र गर्छु भनेर सरकारले भनेर पुग्दैन कि बुझेँ गर्ने भनेको छ यो बजेटमा, के भने यो वर्षभित्र जग्गा वितरण र व्यवस्थापन गर्ने भनेको छ।
हजुर,
तर यो वर्ष भने त अर्को अझै 11-12 महिना बाँकी छ। अहिले जो विस्थापित भएर वृद्ध, बालक, महिला, सुत्केरी महिलाहरू जसरी चाहिँ नि बिचल्ली भएर चाहिँ बसिरहेछन्, तिनीहरूलाई त बस्ने व्यवस्था त अहिले तत्कालै गर्नु पऱ्यो नि। त्यसलाई वर्ष दिन कुर्न सक्ने स्थिति त हुँदैन। त्यतातिर कति गम्भीर छ सरकार, हेरौँ। त्यो अस्थायी व्यवस्थालाई पहिला पूर्णता दिइसकेपछि यो वर्षभित्र उनीहरूलाई व्यवस्थापन गर्छु भनेर चाहिँ हेरौँ, प्रतीक्षा गरौँ।
यो
वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन। तेस्रो कुरा, यसले मिसन मोड भनेर एउटा शब्द प्रयोग गरिरहेको छ, सनसेट कानुन भनेर दोस्रो शब्द प्रयोग गरेको छ, मातृभूमि स्थापना कोष भनेर तेस्रो शब्द प्रयोग गरेको छ, च्यालेन्ज फन्ड भनेर चौथो शब्द प्रयोग गरेको छ। तर यो सबै चिजको समष्टिगत प्रबन्ध उसले गर्न सकेको छैन। यस्तै गरी नेपाललाई ग्रे लिस्टबाट हटाउने सैद्धान्तिक कुरा गरेको छ, तर कसरी ग्रे लिस्टबाट नेपाल हट्छ यो विषयमा अर्थमन्त्रीज्यूले व्यक्त गर्न सक्नु भएको छैन। यस्तै गरी उहाँले अर्को महत्त्वपूर्ण कुरा सुनकोशी मरिन डाइभर्सन जो 2 वर्षभित्रमा पुरा गर्ने हाम्रो लक्ष्य थियो, तर यसलाई उहाँले बढाएर 4 वर्षको लक्ष्य निर्धारण एकातर्फ गर्नुभयो भने 1,22,000 हेक्टर तराई, मध्य तराईलाई सिँचाइ गर्ने कार्यक्रमलाई उहाँले ठोस रूपमा लान सक्नु भएन। यस्तै गरी उहाँले सामुदायिक वनले उद्यम सञ्चालन गर्न पाउने भन्ने एउटा सकारात्मक कुरा उहाँले उठाउनु भएको छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु। अर्को उहाँले धितोमा लिजलाई धितो राखेर उद्यमीलाई ऋण प्रवाह गर्ने कुरा एउटा सकारात्मक छ। विज्ञान प्रविधिलाई 1% बजेट त्यो सकारात्मक छ। तर अर्को महत्त्वपूर्ण कुरा अब 3 वर्षभित्र चाहिँ 90% नेपालीलाई स्वास्थ्य बिमा कार्यक्रममा सामेल गर्ने भनेर अहिलेको स्वास्थ्य बिमा कार्यक्रमको निजी क्षेत्रलाई दिइरहेको स्वास्थ्य बिमा कटौती गरेको छ। अर्कोतर्फ अहिले चाहिँ त्यो चिजलाई सङ्कुचित गरिएको छ र अहिले जति स्वास्थ्य बिमा कार्यक्रमको भार छ सरकारको बजेटमा, त्यो भारलाई चाहिँ व्यवस्थापन गर्ने विनियोजन भएको मैले पाएन। यस्तै गरी सामाजिक सुरक्षाको क्षेत्रमा अब सक्नेले छोड्ने नसक्नेलाई जोड्ने भनेर उहाँले जे नारा क्वाइन गर्नुभएको छ, यसले सामाजिक सुरक्षाको क्षेत्रबाट यो सरकार पछि हटेको देखिन्छ। यसको सँगसँगै आधुनिक उहाँले ब्लू बस भनेर महिलाको लागि सेवा प्रदान गर्ने कुरा गर्नुभएको छ। नाराको हिसाबले ठिकै होला, तर प्र्याक्टिकल रूपबाट यो सम्भव छैन। यस्तै गरी राष्ट्रिय आवास कम्पनीले 100 परिवारलाई आवास बनाएर वितरण गर्ने भनेर उहाँले कुरा उठाउनु भएको छ। यत्रो दशौँ लाख आवासको प्रबन्ध गर्नुपर्ने ठाउँमा 100 घरको प्रबन्ध गरेर उहाँले के सन्देश दिन खोज्नुभएको अचम्मको कुरा छ। यस्तै गरी अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई नेपालमा अब उच्च शिक्षाको शैक्षिक कार्यक्रमको ढोका खोल्ने भनेर भन्नुभएको छ। यसबाट नेपालका विश्वविद्यालयहरूलाई बन्ध्याकरण गर्ने र अन्तर्राष्ट्रिय प्लेग्राउन्ड नेपालको शैक्षिक क्षेत्रमा गर्ने खालको जुन सोच बनाउनु भएको छ, यो अत्यन्त खतरनाक कुरा छ। यस्तै गरी कृषि क्षेत्रमा उहाँले प्राङ्गारिक मलका लागि जम्मा जम्मी 36 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। प्राङ्गारिक मल आजको राष्ट्रिय आवश्यकता हो। हामीले अर्ग्यानिक उत्पादनमा बढाउनु पर्नेछ, तर अर्ग्यानिक उत्पादनलाई बढोत्तरी गर्ने कुरा सँगसँगै उहाँले प्राङ्गारिक मलको उत्पादन र अनुदानको सन्दर्भमा भारी कटौती गर्नुभएको छ। यो अत्यन्त गम्भीर अर्को प्रश्न छ भने अर्कोतर्फ शिक्षामा 2 खर्ब 18 अर्ब रुपियाँ उहाँले बजेट विनियोजन गर्नुभएको छ र यो शिक्षामा जसरी हामीले बजेटको बढोत्तरी गर्ने जोड र माग गरेका थियौँ, यसतर्फ उहाँले ध्यान दिनुभएको छैन। सामुदायिक विद्यालयमा आवासीय विद्यालयहरू पहाडी र हिमाली क्षेत्रमा स्थापना गर्नुपर्छ भन्ने हाम्रो जोड थियो। उहाँले यसमा चाहिँ अब अपाङ्ग असक्षमहरूका लागि केही सुविधाको कुरा गर्नुभएको छ भने चितवनको चेपाङ जातिलाई आवासीय विद्यालयमा राख्ने कुरा गर्नुभएको छ, त्यो आफैमा राम्रो छ। तर यसरी शैक्षिक क्षेत्रमा व्यापक ठुलो जुन पूर्वाधार विकास र चाहिँ गुणस्तर विकासको काममा ध्यान दिनुपर्ने थियो, त्यो गर्न सक्नु भएको छैन। सँगसँगै उहाँले अब आधारभूत तहको सुकुम्बासीलाई 1 वर्षमा व्यवस्था गर्ने भनेर कोरा कुरा गर्नुभएको छ, ठोस योजना अगाडि सार्नु भएको छैन। त्यसो भएको हुनाले सुकुम्बासी समस्या अत्यन्त जटिल बनेर जाने अवस्था छ। त्यस्तै गरी उहाँले आज पहाडी, मध्य पहाडी, उच्च पहाडी क्षेत्रमा चाहिँ वन्यजन्तुको आक्रमणबाट आज खेतीबाली नाश भइरहेको छ, बाँदरले आतङ्क मचाइरहेको छ, दुम्सीको त्यस्तै छ, बँदेलको त्यस्तै छ। यस विषयमा अब यसलाई हामीले व्यवस्थापन गर्ने कुरातर्फ उहाँले एक शब्द पनि बोल्नु भएको छैन र कृषिलाई आधुनिकीकरण व्यवसायीकरण गर्ने कुरामा पनि उहाँ ठोस रूपमा अगाडि बढ्न सक्नुभएको छैन। त्यस अर्थमा यो अलि निराशाजनक बजेटको रूपमा हामीले हेरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद। ल मान्यज्यू,
मेरो पालो आयो,
हजुरको पालो आयो। ल ए बोमसोमहरू भइहाल्यो,
अलि अगाडि भयो।
ठिक छ। अब बजेटको प्रारम्भिक प्रतिक्रिया चाहिँ कस्तो रह्यो यहाँहरूको?
यसो छ, बजेटको सबैभन्दा चाहिँ प्रमुख विशेषता भनेको सुधारमुखी एजेन्डा देखिन्छ है। यसको पोजिटिभ साइड्समा हेर्ने हो भने चाहिँ अब अफसोर बन्ड, डायस्पोरा बन्ड जस्ता बजेटका चाहिँ अब अवयवहरू चाहिँ इनोभेटिभ फाइनेन्सिङ मेकानिजमको दृष्टिले चाहिँ राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ। अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बीबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्ते बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाहिरी ऋणभन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकाङ्क्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मान्यज्यू, हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यही पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
नयाँ नीति नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढेको छ हजुर?
हजुर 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 ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर।
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखिएको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन, श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सृजना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सृजना नगरोस्।
मान्यज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन।
हजुर हजुर।
मसँगै धेरैचोटि भेट भएको छ, 150जना भेट हुन्छ होइन। यसलाई जो साँच्चीकै सुकुम्बासी हुनु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ हजुर?
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलै स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नुभएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ। यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्र होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिया छ भनेर भनिया छ, अलिकति सहज बनाउनको लागि, तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
यो एउटा हजुरलाई मान्यज्यू, जस्तो एसियन हाइवे छ, यो हामी सबै तपाईँहरू त हिँड्नु हामी हिँड्छौँ होइन, तर धेरैको मृत्यु हुन्छ, एकदम जोखिम छ, जाँदा जाँदै खाल्टोभित्रै छिरिन्छ, लापरवाही पनि छ।
हामी पनि हिँड्छौँ।
र नेपाल सरकारले यो एसियन हाइवे जुन हामी मेन रोड छ यसलाई व्यवस्थापन, गुणस्तर, सुरक्षा व्यवस्थापन निर्माण त हुँदैछ तर धेरैको ज्यान गएको छ, यसलाई व्यवस्थापन र गुणस्तर र यो सम्पन्न गरेर नेपाललाई सुखी सम्पन्न र नयाँ यो एसियन हाइवे सम्पन्न गर्ने के व्यवस्था र कहिलेसम्ममा हुन्छ होला यो?
त्यो चाहिँ तपाईँले सरकार पक्षकै माननीयलाई सोध्नु पर्यो होइन।
यस्तो विषयमा हजुरले बोलिदिनु त सरकार पक्षको।
एउटा यसमा चाहिँ यस्तो होइन, म अब म झापाको मान्छे, झापामै एसियन हाइवे बनिराखेको छ, तर त्यहाँनिर एकदमै त्यो मलाई धेरै दीर्घकालीन योजना बन्छ जस्तो लागेन, त्यो टिक्छ जस्तो लागेको छैन। जुन किसिमको चाहिँ तपाईँको खेलाचीपूर्वक त्यहाँ चाहिँ त्यो रोड बनाउँदाखेरि हामी त गाउँले हो नि त, हामीले त देखेको छौँ त्यहाँ कसरी काम भएको छ भनेर। र त्यसले गर्दाखेरि मैले त्यो एसियन हाइवे धेरै सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यसमा भएका अनियमितताहरू चाहिँ एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्न ठ्याक्कै चाहिँ सत्तापक्षले जवाफ दिनुभयो भने सजिलो हुन्छ मभन्दा।
यो त विपक्षलाई सोध्ने प्रश्न हो नि त।
तर उहाँहरूको होइन, हामीले त भन्ने नै हो, त्यो बनेको छैन, अपुरो छ, समस्या छ, म त भनिराखेको छु, म त्यही एसियन हाइवेमै बस्ने मान्छे परेँ। तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि रोड सेफ्टीको लागि, रोडहरूको लागि चाहिँ बजेट चाहिँ राम्रै छुट्याइदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन। यो मैले हेर्दाखेरि रोड मर्मतमा मात्रै 28 अर्बको बजेट छुट्याउनु भएको छ।
यस नयाँ नेपालमा नयाँ रोड बन्छ एसियन हाइवे।
यसले होइन, यो चाहिँ मेन्टेनेन्सहरूको लागि हो। यो 28 अर्ब भनेको चाहिँ बाटोको चाहिँ अलिकति सुरक्षा दृष्टिकोणले खाल्डाहरू पुर्ने, सबै धुलोहरू मिलाउने गर्ने हिसाबले हो।
नेपाली जनतालाई कति पनि थाहा छैन, यो रोड त खनियो तर कहिलेसम्म बन्छ, कहिले हामी हिँड्न पाउँछौँ, धुलो धुवाले त्यो उहाँ त्यसले चाहिँ सख्त बनाइसक्यो होइन। यसले कहिलेसम्म कति वर्षमा पुरो हुन्छ?
हजुर, त्यो मैले अहिले भन्नु सकिनँ।
म आएँ अलि साइड साइड लागि।
ल नमस्कार।
ल सुरु गरौँ।
आज यस सङ्घीय सदनमा आगामी आर्थिक वर्षको लागि
मोबाइल त अब लाइभ हुन्छ भाइ।
बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग 2/3 सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ। धन्यवाद।
अलि वितरणमुखी आयो भन्ने छ नि,
बजेट अलिक महत्त्वाकांक्षी भयो, कार्यान्वयनको लागि अलिक जटिलता हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि मान्यज्यू। अलिक महत्त्वाकांक्षी बजेट
महत्त्वाकांक्षी बनाएकै हो होइन, तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथसहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने, आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ, वितरणमुखी त कहाँ देखिएको छ र?
वितरणमुखी देखियो भन्ने छ,
मान्यजी एउटा हजुरलाई
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो।
तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरलाई एउटा छोटो लास्ट क्वेसन, जस्तो यो जुन विदेशीका युवा छन्,
धन्यवाद। यतै आउन भित्र, दुईजना मिलेर बोलौँ न,
ए ल
सत्ता पक्ष र प्रतिपक्ष, ल ल ल।
क्यामेरा हेर।
अब चाहिँ
ल सुरु गरौँ।
यो पो राम्रो हुन्छ त।
ल
सत्ता पक्षले चाहिँ बजेटको गुणगान गाउनुहुन्छ, प्रतिपक्षले चाहिँ बजेटको चाहिँ यो ठिकै आए पनि अलिक ठिक भएन, मिलेन भनेर भन्ने प्रचलन छ।
दाइ दाइ आउनु
यो पटकको बजेट चाहिँ कस्तो छ?
अलिक
दर्शकजी आउनु त, पूर्व दर्शकजी पनि आउनु पर्यो। नमस्कार।
सरकारको
अब हामी
होइन, मेरो सकिसक्यो दाइ।
सुन्नु पर्यो नि त। हो र?
ल हामी सँगै बसौँ।
ल।
अब पहिलो कुरा चाहिँ के छ भने अब बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन, सबभन्दा ठुलो कुरो। तर अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि यता, अलि यता
यो अहिले जो बजेटको विषयवस्तु छ।
जाउँ जाउँ।
आधै मात्रै छ त।